दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता शिवसिंह ओलीसँग संवाद गर्नेछौँ। अहिले सत्ता समीकरण एक खालको हलचल आएको छ नेपाली राजनीतिमा। यो कारण हो शनिबार बालकोट काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुगेपछि एक खालको तरङ्ग सत्ता समीकरणमा देखिएको छ। काहीँ अब दुईटा ठुला दल सरकार फेरबदलको चाहिँ नि सङ्घारमा हुन् कि भन्ने पनि बहस यताकता बाहिरिएको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने हामीसँग जादुमय नम्बर छ, 5 वर्षसँग निर्धक्क भएर तपाईँहरू काम गर्नुहोस्, म प्रधानमन्त्री भइरहेको छु भन्ने उहाँको दाबी छ। अब यो घटनाले फरक समीकरण, फरक खालको तरङ्ग ल्याएको छ। यसलाई स्वयं माओवादी केन्द्रले कसरी बुझिरहेको छ आज हामी यो पटकमा संवाद गर्नेछौँ। त्यसपछि लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ नि एमाले अध्यक्षबीच पनि भेटवार्ता भएको छ। यसलाई सामान्य र स्वाभाविक प्रक्रिया लिनुपर्छ भन्ने उहाँले बोल्नुभएको छ यो भेटघाटमा एमाले अध्यक्षले। अब यसलाई एमालेको यो संवादलाई काङ्ग्रेससँगको माओवादी केन्द्रले कसरी लिएको छ? के सत्ता समीकरण फेरबदल हुन सक्ने सम्भावना हो अहिले? फेरि नहोला पनि भन्न सक्दैन विगतको घटनाक्रमलाई हेर्ने हो भने। अब त्यसै गरी आजको संवादको पाटो रहनेछ एमाले अध्यक्षकै बोली, यथास्थितिमा अब देश चल्न सक्दैन। पछिल्लो समय एकपछि अर्को चाहिँ एमाले अध्यक्षले चाहिँ असन्तुष्टि पोखिरहेका छन्। यसलाई कसरी बुझ्ने? सहकारी प्रकरणको चाहिँ घटनाक्रम कसरी निरूपण हुन्छ त, कहिले हुन्छ? र आज हामी सुदूरपश्चिम प्रदेशको पनि संवाद गर्नेछौँ। सुदूरपश्चिममा मन्त्रालय फोडेर विभागीय मन्त्रीहरूलाई, बिना विभागीय मन्त्रीहरूलाई मन्त्री बनाइएको छ। अब यसलाई कसरी बुझ्ने? विभिन्न दृष्टिकोणले चाहिँ आलोचना भइरहेको छ। देशमा बाढी पहिरो गइरहेको छ, कैयौँले ज्यान गुमाएका छन्। उहाँहरूप्रति संवेदना प्रकट पनि गर्न चाहन्छु। सरकार आज यो प्रति ध्यान आकर्षण हुनुपर्थ्यो, सरकारको ध्यान जानु पर्थ्यो, तर किन पूर्ण रूपमा तयारी अवस्थामा छैन सरकार? आज हामी यो पाटोमा संवाद गर्छौँ, लगायत समसामयिक विषय संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता शिवसिंह ओलीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद सुरुवात गरौँ। बालकोटमा चाहिँ भेटघाट, यसपछि एक खालको तरङ्ग अझ तपाईँहरूलाई बढी पीडा भयो जस्तो देखिन्छ हेर्दाखेरि, यो भेटघाटलाई तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, अब शनिबार बालकोटमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र केपी शर्मा ओली बीच संवाद भएको छ। यसलाई हामीले नितान्त स्वाभाविक रूपमा नै लिएका छौँ। नेपालका राजनीतिक दलहरूबीच होइन पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक राजनीतिक विषयमा चाहिँ छलफल हुनु कुरा स्वाभाविक कुरो छ। र त्यो सन्दर्भमा अब केपी शर्मा ओलीज्यूले पनि यसलाई चाहिँ सामान्य रूपमा लिन भनेर चाहिँ त भनि नै सक्नुभएको कारणले यसलाई हामीले धेरै अस्वाभाविक रूपमा र तपाईँले बुझेको जस्तो होइन अहिलेको सत्ता समीकरण नै परिवर्तन हुने हो कि भन्ने आशंका पनि छ र त्यस रूपमा हामीले भन्दा पनि यसलाई एउटा स्वाभाविक छलफलको रूपमा नै लिएका छौँ।
अब यो स्वाभाविक प्रक्रिया हो भने पनि, तर पछिल्लो समय हेर्ने हो भने जेठ 15 वर्षको कुरा गरौँ, बजेट ल्याइसकेपछि पटक पटक चाहिँ नि एमाले अध्यक्षका चाहिँ स्वरहरू चाहिँ नि नकारात्मक देखिन्छन् सरकारप्रति, सत्ताप्रति। फेरि पनि बोल्नु भएको छ उहाँले यथास्थितिमा चाहिँ नि सरकार चल्न सक्दैन, ठिक ढङ्गले चलेको छैन र बजेट पनि राम्रो आएन भने पनि उहाँले असन्तुष्टि जनाउनु भएको थियो भने चाहिँ यता चाहिँ नि भेटघाट अर्कैसँग उहाँको संवाद पनि त फेरिरहेको छ नि त हेर्दाखेरि विगतभन्दा।
अब बजेटको सन्दर्भमा उहाँहरूले बजेट राम्रो आएको छ भनेर सार्वजनिक रूपमा नै बोल्नुभएको विषय हो र समग्र रूपमा अहिलेको देशको आवश्यकता अनुसारकै बजेट आएको छ। यसमा अर्थ विश्लेषकहरू होइन, नागरिक समाज होइन, उद्योगी व्यवसायी, राजनीतिक कर्मीहरूले स्वागत नै गरेका छन् बजेटलाई, वस्तुनिष्ठ र देशको आवश्यकता अनुसार बजेट आएको छ भनेर। र नेकपा एमाले पनि त्यसलाई चाहिँ त्यसै रूपमा चाहिँ संसदमा बजेटको पक्षमा चाहिँ बोलेको कुरो छ। अब जहाँसम्म अब एमाले अध्यक्षले अलिअलि असन्तुष्टिका स्वरहरू जो मिडियामा आएका छन्, यथास्थितिमा त सरकार चल्दैन या यथास्थितिबाट माथि उठ्नुपर्छ भन्ने कुरा ठिकै कुरा हो, किनकि यथास्थितिभन्दा हामी त अग्रगमनका पक्षपाती हौँ नि त। अहिलेको वर्तमान मौजुदा परिस्थितिभन्दा हैन विकसित तरिकाले जाने, देशको राष्ट्रको आकांक्षा अनुसार, जनताको भावना अनुसार देशलाई तीव्र विकासको गतिमा लाने विषय जो छ यो ठिक विषय हो। र अहिले हाम्रो पार्टीको सम्मान्य प्रधानमन्त्री र पार्टी अध्यक्षज्यू पनि त्यही दिशामा लागिरहनु भएको छ। देशलाई यथास्थितिको जो खाडल छ, जो परिस्थिति छ, त्योबाट निकालेर एउटा चाहिँ प्रगतिशील दिशामा देशलाई अगाडि बढाउने र चाहिँ समाजवादतर्फ हैन यहाँको अर्थव्यवस्था, यहाँको राजनीति व्यवस्था, यहाँको सम्पूर्ण संरचनालाई त क्रमशः समाजवादी व्यवस्थातर्फ अगाडि लग्ने या सङ्क्रमण गराउने दिशामा चाहिँ त हाम्रो पार्टीको चाहिँ अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसो भए हुनाले यो कुरो त वास्तवमा चाहिँ ठिकै कुरो हो नि त।
त्यसो यो सरकारले राम्रो काम गर्न सकिरहेको छैन, यथास्थितिमा चल्दैन उहाँले भनेको कुरा ठिकै हो।
होइन, यथास्थितिमा रहनु हुँदैन भन्नुभएको छ, सरकार यथास्थितिमा भयो भनेर चाहिँ भन्नुभएको छैन। त्यसो भए कारणले सरकार पनि र हाम्रो पार्टी पनि यथास्थितिको पक्षमा छैन। हामी छिटोभन्दा छिटो होइन यो समाजलाई, यो देशलाई, यो व्यवस्थालाई समाजवादतर्फ सङ्क्रमण गर्न चाहन्छौँ होइन। त्यसो हुँदाखेरि के हुन्छ त भन्दा सामाजिक आर्थिक रूपान्तरणका प्रक्रियाहरू अगाडि बढ्छन्। होइन भने त अहिलेको पुँजीवादी दलाल व्यवस्थामा त आम नागरिकहरूले राज्यको अनुभूति गर्ने कुरा होइन, समानताका कुराहरू होइन, न्यायका कुराहरू त खालि चाहिँ किताबी नारा न भन्ने हुन्। व्यवहार त जनताले अहिले पनि समानताको कुरा, न्यायको कुरा होइन, न्यायोचित वितरण प्रणालीमा होइन एकाकार हुने कुरो त व्यवहार त भएको छैन। त्यसो भए हुनाले यो यथास्थितिको चरणलाई चाहिँ हामीले छिटोभन्दा छिटो समाजवादतर्फ सङ्क्रमण गर्ने र देशका सबै चाहिँ त होइन राजनीति, अर्थव्यवस्था र समग्र देशलाई नै समाजवादतर्फ सङ्क्रमण गर्ने कुरामा ढिलाइ चाहिँ गर्नुहुन्न र हाम्रो पार्टीको पनि घोषित नीति यही छ।
अब त्यही भेटघाटलाई फेरि जोडिहालेँ मैले। त्यो भेटघाट भएपछि माओवादी केन्द्रका नेताहरूले पनि अलिक फरक तरिकाले बुझाए जस्तो पनि देखिन्छ हेर्दाखेरि। या त यो चाहिँ नि के चलखेल हुँदैछ, लामो समयदेखि दुईवटा नेताबिचको संवादहीनता टुडेको छ भन्ने तपाईँहरूको बुझाइ बाहिर जस्तो समाचार आएको छ, यो चाहिँ बुझाइ तपाईँहरूको छ भन्ने कुरा बाहिरिँदैछ हेर्दाखेरि। या त विभिन्न राजनीतिक नियुक्तिमा चाहिँ नि दबाब बढाउनुको लागि यो एमाले त्यसरी चाल खेलेको भन्ने तपाईँहरूको बुझाइ छ। यो तपाईँहरूको बुझाइ हो कि बाहिर समाचार आएको मात्रै हो, के हो खास ठ्याक्कै?
अब वास्तवमा यसलाई एक दुईटा कोणबाट हेर्न चाहिँ पर्छ नै यो भेटघाटलाई। एउटा त मैले भने स्वाभाविक प्रक्रिया हो होइन, छलफल हो।
तर स्वाभाविक देखिँदैन नि त हेर्दाखेरि। विगतमा त खासै भेटै हुँदैन थियो उहाँहरूको बिचमा, संवादै थिएन, कटाक्ष थियो।
अब अर्को चाहिँ तपाईँले भनेको जस्तो अब नेपाली कङ्ग्रेसले यो सत्ता समीकरणलाई छिटोभन्दा छिटो ब्रेक गर्न त चाहन्छ हैन, प्रतिपक्षको भूमिका पनि त्यो हुन्छ। त्यसकारण प्रतिपक्षले आफ्नो भूमिका बढाएको पनि हुन सक्छ हैन। तपाईँले भने जस्तो अहिलेको सत्ता समीकरणलाई या अहिलेको परिस्थितिबाट अगाडि बढ्न पनि खोजेको हुन सक्छ। त त्यसो हुँदाखेरि मैले देखेको यो दुईटा विषय जो छ, दुईटा कोण, यसमध्ये हामीले बढी चाहिँ त कता जोड दिएका छौँ या बुझाइ छ भने यो स्वाभाविक भेटघाट हो। र अहिलेको जो एउटा सहकार्यको वातावरण बनेको छ, वामपन्थी शक्तिहरू होइन एउटा चाहिँ सरकारी मोर्चामा जसरी चाहिँ एउटा सहकार्य सहमतिका आधारमा अगाडि बढेका छन्, यसले त एउटा के त भन्दाखेरि एउटा सकारात्मक सन्देश दिएको छ। जसरी देशमा होइन कम्युनिस्ट र काङ्ग्रेस बिचको एलायन्स भयो होइन, कम्युनिस्टले कम्युनिस्टका विरुद्ध लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने जो वातावरण बनेको छ त्यो ठिक बनिरहेको छैन होइन। एउटा डेमोक्रेटिक एलायन्स र अर्को कम्युनिस्ट एलायन्सका बिचमा प्रतिस्पर्धा हुने कुरो स्वाभाविक कुरो थियो। तर हामीले के गर्यौँ त भन्दा योभन्दा अगाडि तत्कालीन परिस्थिति भनेर होइन, जसरी काङ्ग्रेस र कम्युनिस्ट र कम्युनिस्ट र तपाईँको राजावादी बिचको पनि सहकार्य देखियो नि त, यो अलिकति अप्राकृतिक भयो, अस्वाभाविक भयो, जनतालाई आफ्नो अभिमत दिन पनि गाह्रो भयो। हामीहरू जस्तो युवा राजनीतिक कर्मीलाई पनि यसले चाहिँ त राम्रो प्रकारको प्रभाव पारिरहेको थिएन। त्यसकारण देश सुल्टो दिशामा जानुपर्छ, समीकरण र गठबन्धन पनि प्राकृतिक स्वाभाविक हुनुपर्छ। त्यसो भए हुनाले कङ्ग्रेसले यसलाई अलिकति अस्वाभाविक बनाएर होइन सत्तामा अस्थिरता ल्याउन सकिन्छ, सरकारको समीकरण कहीँ बदल्न सकिन्छ कि भनेर उसले चाल्ने प्रयास त फेरि उसको कोणबाट त सही छ र स्वाभाविक पनि छ। तर मलाई के लाग्छ भने नेकपा एमाले अहिलेको स्वाभाविक होइन एउटा चाहिने प्राकृतिक रूपमा र देशको आवश्यकता र वामपन्थी शक्तिहरूले होइन देश सञ्चालन गरोस् होइन, छिटो छिटोभन्दा छिटो होइन एउटा सङ्क्रमणकालीन व्यवस्थातर्फ उन्मुख भएर समाजवादी व्यवस्था स्थापित होस् भन्ने विषय त यो त स्वाभाविक राम्रो विषय हो नि त। त्यसो भए हुनाले तपाईँले भने जस्तो संशय प्रकट गर्ने ठाउँ पनि छ कि देउबाले अब तपाईँ नै प्रधानमन्त्री बन्न पर्यो भनेर प्रस्ताव गरेको हुन पनि सक्छ, हैन? त्यो दिशामा नजाला भन्न पनि त नसकेला। तर कुरो के हो भने अहिलेको मौजुदा परिस्थिति र एमालेको आफ्नै अडानका कुराहरू हेर्ने हो भने फेरि मलाई के लाग्छ भने यही सहकार्यले निरन्तरता पाउँछ।
तपाईँहरूले दाबी गर्नुभएको छ हामीसँग जादुमय नम्बर छ, हामी 5 वर्षसम्म निरन्तर चाहिँ नि सरकार चलाउँछौँ र म प्रधानमन्त्री भइरहेको छु भने तपाईँको पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्री बोल्नु भएको छ। त्यसपछिको यो संवाद भेटघाट होइन,
हैन, यो जादुमय नम्बर भन्दा पनि हामी तेस्रो ठुलो शक्तिको रूपमा जनताले स्थापित गराउनु भएको छ। त्यसो भए कारणले अब यो पनि सत्ता,
यो संवादले काहीँ उहाँहरूलाई चाहिँ नि अझ थप निराश बनाएर चाहिँ संवाद भाव कि भन्ने तपाईँहरूको बुझाइसक्छ छैन?
अब यो त आकस्मिकताको कुरो पनि होला हैन, तपाईँको यो वार्ता अब त्यही कोणबाट मात्रै गरिएको हो भन्ने त मलाई लाग्दैन
अब प्रचण्डले छोड्दैनन्, म बनिरहेको छु, म चलखेल गरिरहेको छु भन्ने चाहिँ जुन खालको भाष्य तपाईँहरूले पैदा गरिदिनु भयो त्यसपछि यो भेटघाट हुनु पनि सक्छ नि त।
हैन। अब यसलाई यसरी पनि हेर्न सकिन्छ, जस्तो माओवादीले 5 वर्षै सरकार चलाउने कुरो पनि एउटा समझदारी र हैन सल्लाहमा हुने कुरो हो हैन। जस्तो अहिले जुन दलहरू बीचको सहकार्य समीकरण बनेको छ ती दलहरूको आपसी समझदारीमा यो चिज टुङ्गाउने कुरो हो। अहिले अध्यक्षले भन्नुभएको के हो भने यो सरकार 5 वर्ष पनि जान सक्छ, त्यो सम्भावना त हो नि त, जान पनि सक्छ, भनाइको मतलब नपनि जान सक्छ भन्ने कोण पनि छ नि त। त्यसो भए हुनाले अब एमाले अध्यक्षलाई हैन कसरी चाहिने एउटा प्रकारको समझदारीको वातावरणमा ल्याउने, अहिलेसम्म उहाँले जुन प्रकारको भूमिका खेल्नु भएको छ यो सहकार्य सहमति र समझदारीमा राम्रो नै खेल्नु भएको छ। र अब चाहिँ तपाईँको के हो भने झन् उच्च स्तरको समझदारी पैदा गरेर हैन एउटा कम्युनिस्ट वृहत वाम ध्रुवीकरणको दिशामा हैन एउटा समझदारी र एकताको दिशामा जाने पहल र प्रयास चाहिँ नेताहरूले गर्नुपर्छ। त्यो नै सुल्टो बाटो र उल्टो बाटोतर्फ नेताहरू जानुभयो भने त फेरि के हो भने देशमा निराशा बढ्छ हैन, अस्थिरता उत्पन्न हुन्छ, देशले विकास र समृद्धि पाउँदैन, बेरोजगार दर युवाहरूको बढेरै जान्छ। तपाईँले लेख्नु भएको छ अहिले देशको मुलुकको सबैभन्दा ठुलो प्रशासनिक नेतृत्व नै हैन भ्रष्टाचारको मुद्दामा मुछिएर एउटा प्रशासन त थिलो थिलो भयो नि त हैन, मुख्य सचिव नै अहिले निलम्बितमा परेको स्थिति छ, जताततै भ्रष्टाचारका कुरा छन्, सरकारले भ्रष्टाचारका फाइल र काण्डहरू पनि खोल्यो हैन, त्यसका मुखुडाहरू पनि देखिए हैन, राजनीतिक कति प्रकारको चाहिने भ्रष्टाचारमा हैन राजनीतिक दल र नेताहरू छन् भन्ने कुरा। यसलाई चाहिँ त के हो त भन्दा एउटा सिस्टममा हैन एउटा विधिमा ढाल्नको निमित्त पनि यो सहकार्यको आवश्यकता चाहिँ छ। फेरि
त्यसो खासै तरङ्ग उत्पन्न हुँदैन यो भेटघाटले, तपाईँहरूलाई त त्यो लाग्दैन?
अब मैले भने त्यही दुईटा कोण हो, एउटा स्वाभाविक हो र अर्को चाहिँ त कङ्ग्रेसले तपाईँ हामीले अनुमान गरे जस्तो अब तपाईँले सरकारको नेतृत्व लिनु पर्यो भनेको पनि हुन नसक्ला भन्न सकिन्न
तपाईँले भने चाहिँ स्वाभाविकै भयो, त्यो त प्रधानमन्त्री प्रचण्डले तत्काल चाहिँ वार्ता नगर्नुपर्ने, सोधिहाल्नु नपर्ने, तपाईँहरूलाई पनि अप्ठ्यारो त भएको छ नि त यो संवादपछि।
हैन। त्यो दुईटा कुरो त पक्कै पनि जनतामा र हामीमा परेकै छ। एउटा त अब नियमित छलफल या स्वाभाविक छलफलको रूपमा लिएका छौँ दलहरूका नेताहरू बीच हुने कुरो। अब अर्को कुरो तपाईँले भने हामीले एउटा संशय गर्ने ठाउँ त्यो पनि त छ फेरि हैन। अहिलेको समीकरण ब्रेक गर्न नेपाली काङ्ग्रेसको त्यो चाहना छ हैन, केपी शर्मा ओलीज्यूलाई जो प्रस्ताव राख्न सक्ने सम्भावना त रहन्छ, तर अहिलेको सहकार्य सहमति र समझदारीलाई चाहिँ त मलाई के लाग्छ भने केपी शर्मा ओलीज्यूले यति छिटै हैन ब्रेक गर्नुहुन्छ जस्तो चाहिँ मलाई नै लाग्दैन।
अब यो तपाईँहरूको लागि कसैको लागि ठिक होला, कसैलाई बेठिक होला, तर यस्तो खालको राजनीतिले देशलाई सही ठाउँमा लान्छ त भन्ने प्रश्न गम्भीर प्रश्न हो नि त। हामी संवाद कहाँ अझिरहेका छौँ? सरकार टुटाउने कि फुटाउने कि बनाउने? अब अहिले देशमा हेर्ने हो भने बाढी पहिरो, यसको पूर्व सन्ध्यामा नै मैले नेताहरूलाई प्रश्न गरेका थिएँ। के भनेका थिएँ भने आगलागीमा तपाईँहरू चाहिँ तयारी भएर बस्न सक्नु भएन र एक्कासी आगलागी भयो। अब तपाईँहरूको तयारी के हो त त्यसो भए बाढीको लागि, पहिरोको लागि? विज्ञहरूले भनिसके देशमा सङ्कट आउँछ भनेर, फेरि पनि त्यही अवस्था देखिन्छ हेर्दाखेरि त।
अब वास्तवमा अहिले तपाईँको मनसुन भित्रिएको छ हैन, पूर्वी क्षेत्रमा भारी वर्षा पनि परिरहेको छ हैन, बाढी पहिरोको चाहिने प्रकोप देखि पनि रहेको छ। अब यसलाई व्यवस्थापन गर्न राहत देखि लिएर प्रतिकार्यका कामहरू गर्नको निमित्त अस्ति मात्रै सरकारका गृहमन्त्रीज्यूले संसदमा जानकारी गराइ नै सक्नुभएको छ। विभिन्न टिमहरू, रेस्क्यु टिमदेखि प्रतिकार्यका टिमहरूदेखि लिएर राहत उद्धारका प्याकेजहरूदेखि लिएर हैन बन्दोबस्तीका सामानहरूलाई तल्लो इकाइसम्म पुर्याउने गरी हामीले तयार गरेका छौँ भनेर उहाँले संसदलाई जानकारी दिइसक्नु नै भएको छ। त्यसकारण अहिलेको सरकारले जो प्रकारको बाढी पहिरो आउने सम्भावना आकलन गरिएको छ यसलाई दृष्टिगत गरेर हैन सरकार पुनः तयारीमा छ भन्ने मलाई लाग्छ।
त्यो संवाद यहाँ केन्द्रित हुनुपर्थ्यो। संवाद कहाँ केन्द्रित भइरहेछ भने सरकार टुट्छ कि ढल्छ कि बन्छ कि, संवाद यहाँ केन्द्रित छ। तपाईँ जति भने पनि बर्खाको सुरुवात मात्रै भएको छ, बर्खायामको सुरुवात भयो, कैयौँले ज्यान गुमाइसके, धनजनको क्षति भएको छ, बस्ती नै पहिरोमा परेको छ। यो त पूर्व तयारी हुनुपर्थ्यो होला नि त, अध्ययन हुनुपर्थ्यो होला नि त। फेरि त्यही नीति भोग्नुपर्ने नेपाली जनताले
हैन सरकारले हामी पूर्व तयारी अवस्थामा छौँ भनेर संसदलाई जानकारी नै गराइसकेपछि र
खै त तयारी देखिएको, बस्ती नै जोखिममा परिरहेको छ। तपाईँहरू भन्दै हुनुहुन्छ हामी पूर्व तयारी थियौँ भनेर भन्दै हुनुहुन्छ।
हैन सरकारको युनिटले त काम गरेकै नै छ हैन। अब अहिले नै देशमा ठुलो चाहिँ बर्खा या चाहिँ बाढी पहिरोले हैन जनधनकै क्षति गरिरहेको स्थिति धेरै छैन हैन। अब चाहिँ त्यो हुन सक्छ, त्यो खतरा छ भनेर पूर्व सङ्केतहरू गरेका छन् र त्यसलाई चाहिँ त हैन अब मुकाबिला गर्न या त्यसलाई व्यवस्थापन गर्न त सरकार तयार हुनु पर्यो। र म पनि भन्न चाहन्छु कि यस्ता प्रकारका चाहिँ त अप्ठ्याराहरू, प्रकोपहरूमा सरकार अलर्ट बस्नुपर्छ, टिमबद्ध बस्नुपर्छ, उसका युनिटहरूले काम गर्नुपर्छ, जनताहरूलाई हैन यसमा आउने शास्ति समस्याहरूबाट छुटकारा दिनुपर्छ। तपाईँले भनेको एउटा सत्य कुरा चाहिँ के हो त भन्दा देशको आवश्यकता एकातिर अनि देशको राजनीति चाहिँ अर्कोतिर जाने खतरा चाहिँ देखिन्छ र यो विगतदेखि नै भइरहेछ। देशको राष्ट्रिय समस्या समाधान गर्नका निमित्त दलहरूबीच ठुलो बहस भएको देखिन्न क्या हैन। देशलाई 5 देखि 10-15 वर्षमा हामीले यहाँ पुर्याउनु पर्छ भनेर ठुलो कार्यशाला गरेको त देखिन्न। कृषिमा, ऊर्जामा, भौतिक पूर्वाधारका क्षेत्रमा, खानेपानी तथा सिँचाइका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, खानी तथा अन्य तपाईँका उद्योग सञ्चालनमा हामी यो गर्छौँ, हामी यो गरौँ, हामीसँग भएको स्रोत यो हो हैन, विदेशी स्रोत हामी यो ल्याउन सक्छौँ, हाम्रो मोडालिटी के हुने भन्ने विषयमा त धेरै छलफल केन्द्रित भएको देखिन्न। त भएको डे टु डे के छ भने कहिले कोसँग सत्ता समीकरण गर्ने, कसले कसलाई आरोप प्रत्यारोप गर्ने, कसको जनमत कहाँ बढ्ने, के भन्दा घट्ने, दाउपेच र घोचपेचको राजनीति जो अगाडि बढिरहेको छ यसले युवाहरूलाई, तमाम देशका चाहिँ जनसमुदायहरूलाई हैन यसले निराश गरेको छ। र मैले भन्ने गरेको के छु भने देश दुई प्रकारले बन्छ, एउटा सिस्टम र विधिबाट हैन चाहिने त्यसलाई सिस्टममा गएको देशलाई एउटा सिस्टम पक्रेर हैन विकास स्थिति बसाल्ने कुरोले देश बन्छ। अर्को के हो भने लिडरसिपको इच्छा शक्ति र प्रतिबद्धता, दुई प्रकारले देश बनेका छन्। विश्वको इतिहास हेर्नुहुन्छ भने तपाईँ ठुला ठुला देशहरू, विकसित र समृद्धशाली देशहरूले एउटा त विधि पक्रे, उनीहरूले अनुशासित भए, स्रोत साधनलाई आफ्नो अनुकूलता र आफ्नो मौलिकतामा हैन ढाले, र अर्को कुरो के गरे त भन्दा त्यहाँको पोलिटिकल लिडरसिपको इच्छा शक्ति र उसले देखाएको भिजन र त्यसपछिको चाहिने एउटा बलियो प्रतिबद्धता सहित उनीहरू अगाडि बढे र एउटा राजनीतिक स्थिरता प्राप्त गरे र देश उच्च स्तरको विकासको दिशामा गयो। तर हाम्रो दुइटै हेर्ने हो भने न त हाम्रो देश एउटा व्यवस्थित रूपमा चल्न सकेको छ या सिस्टमले त काम गर्न सकेको छैन, ल अफ अर्डर अनुसार देश चल्न सकिरहेको छैन। अर्को चाहिँ के भइरहेछ त भन्दाखेरि नेताहरूमा पनि देश निर्माणका निमित्त, देशको विकासका निमित्त बलियो प्रतिबद्धता, त्यो प्रकारको भिजन र त्यो प्रकारको अडानसहित त अगाडि बढ्न त सकिएको छैन। हैन, भन्न त भन्ने कुरो होला, मैले यो गरेँ हैन, मैले सुखी नेपाली, समृद्ध नेपाली नेपालको नारा दिए हैन, हामीले भनिरहेछौँ समाजवाद उन्मुख सबैको समावेशी इन्क्लुसनका कुराहरू गरिरहेछौँ हैन, हामीले यत्रो चाहिँ परिवर्तन ल्याउँ त्यो त हामीले भनिरहेछौँ। तर अहिलेको समयमा युवाहरूले खोजिरहेको के हो भने देशमा सुशासन चाहेका छन्, समृद्धि चाहेका छन्, विकास चाहेका छन् र सामाजिक न्याय चाहेका छन्। यो क्षेत्रमा हामीले काम पनि गरिरहेका छौँ, तर यतिले पुग्छ त भन्दा पुग्दैन। अहिले युवाहरू हेर्नुहोस्, आफ्नो भविष्य विदेशमा देखिरहेका छन्, आफ्नो देशमा आफ्नो भविष्य नदेख्नु। यत्रो तपाईँको 42% युवाहरू छ, यो युवालाई मात्र, यो युवा जनशक्तिलाई मात्र राष्ट्र निर्माणमा हामीले उपयोग गर्न सकेका छैनौँ। सबैभन्दा ठुलो देश विकासको स्रोत भनेको युवा शक्ति हो, श्रम शक्ति हो। त्यो नेपालमा छ र त्यो विदेशी रहेको छ। चाहे त्यो रोजगारीको सिलसिलामा होस्, चाहे त्यो अध्ययनको सिलसिलामा होस्, चाहे त्यो भविष्य निर्माणको चाहिँ खोजीमा अहिले युवा भौतारिरहेको छ। यो राम्रो विषय होइन र यसलाई चाहिँ सही तरिकाले हामीले निकास दिनुपर्छ।
यति मात्रै होइन, फेरि पनि एउटा समाचार आएको छ, युवाहरू रसियन सेनामा भर्ती भएर एक वर्षको पेरिफेरमा जो जानकारी आएको छ 35 जना नेपाली ज्यान गुमाएका छन्। राज्य बेखबर छ, प्रयास गरे पनि शून्य छ, न साहस पाएको छ, न लास पाएको छ, न क्षतिपूर्ति पाएको छ। तर पटक पटक नेपाली र आफन्तहरू चाहिँ नि सरकार गुहार्नको लागि काठमाडौँ आइपुग्छ। सुदूरपश्चिमकै कैयौँ चाहिँ नि परिवारहरू चाहिँ काठमाडौँ आइपुगे। तपाईँ त त्यहाँको जनप्रतिनिधि पनि हो, नेता पनि हो। युवाहरू विदेश मात्रै भविष्य खोज्न गएका छैनन्, ज्यान जोखिममा राखेर पनि गएका छन्। जससँग मृत्यु बाहेक अन्य केही पनि छैन, त्यो पनि थाहा छैन, पहल छैन राज्यको।
हो, अब तपाईँले भनेको कुरो सही हो। अब अहिले युक्रेन र रसिया बिचको जो अब युद्धको स्थिति छ, त्यहाँ रसियन सेनामा अनाधिकृत रूपमा अब नेपालीहरूले पनि सेनामा भर्ती भएको र होइन केहीको दुःखद निधन पनि भएको कुरो आएको छ। अब यसलाई चाहिँ सरकारले चाहिँ नियमन गर्ने कुरो होइन, एउटा सिस्टममा ल्याउने कुरो होइन, त्यसलाई रोक्ने कुरो त गर्नु पर्थ्यो, त्यो सकिरहेको छैन।
यति हुँदासम्म पनि देश बेखबर किन भन्नु खोजेको कि?
हो, त्यही त म भनी अघि रहेको छु के भने
कहिलेकै एउटा परिवार दाजुभाइ नै छन् त्यहाँ, सायद उनीहरूको अवस्था के छ त्यो जानकारीमा छैन।
होइन हाम्रो देश सिस्टमले चलिरहेको चाहिँ मैले देख्दैन क्या। यदि सिस्टमले चलेको देश भएको भए यहाँ भनसुन नाता गोता होइन, अब आफन्त भर्ती गर्ने होइन, राजनीतिक रूपमा चाहिँ त नियुक्ति गर्ने, कर्मचारी तन्त्रमा पुरै राजनीति हाबी छ होइन, कर्मचारी तन्त्र एउटा मेरिटोक्रेसीका आधारमा चल्नुपर्ने, एउटा सिस्टम विधि देशको ऐन नियम कानुन बमोजिम चल्नुपर्ने होइन, जनताप्रति उत्तरदायी हुनुभन्दा पनि अहिलेको ब्युरोक्रेसी चाहिँ राजनीतिक दलप्रति आस्थाप्रति केन्द्रित छन्, उत्तरदायी छन् होइन। त्यसो भएको कारणले सिस्टमले त काम गरिरहेको त देखिन्न। अब युक्रेन र तपाईँले भन्नुभयो रसियाको चाहिँ त यो स्थितिमा होइन हाम्रा दाजुभाइहरू त्यहाँ भर्ती भएको कुरो पनि थाहा छैन, बेखबर छ। त्यसो भए हुनाले हाम्रो सिस्टम त के भयो भने जनताप्रति, देशप्रति, देशको संविधान ऐन कानुनप्रति उत्तरदायी भएर काम गर्नुपर्नेमा आज पनि दलका नेताहरू भेट्ने, मेरो सरुवा बढुवा र आफ्नो वृत्ति विकासमा लाग्ने होइन, अनि त्यसपछि चाहिने आम्दानीका विभिन्न प्रकारका चाहिने अदृश्य स्रोतहरूको खोजी नीति गर्ने। देश कसरी बन्छ होइन, देशलाई कसरी अगाडि बढाउने, यहाँको विकास र समृद्धिका निमित्त नयाँ सोच के हो भनेर उनीहरू अध्ययन अनुसन्धानमा छैनन् कि यो देशमा कुन फाइल कुन काम गर्दा आफूलाई व्यक्तिगत लाभ हुन्छ त्यो फाइल सर्च गरिरहन्। त्यो दुःखद कुरो हो नि त। अहिले तपाईँले देखिरहनु भएको छ धेरै काण्डहरू आए टेरामिक्समा, मैले भने यो प्रकरणमा देशको मुख्य सचिव, बहालवाला मुख्य सचिव इतिहासमा पहिलो पटक अहिले निलम्बनमा पर्नु भएको छ, भ्रष्टाचारको मुद्दा दायर भएको छ। यो कति लज्जास्पद कुरा हो। यसले के कुरो गरिरहेछ सङ्केत भने हो
डाक्टर वैकुण्ठ अर्याल निलम्बनमा परे।
हो भने अब यसले के कुरो सङ्केत गरिरहेछ तपाईँ आफै बुझ्नु न। भने देश विधिमा छ, देश निर्माणमा चाहिँ प्रशासनिक लिडरसिप लागेको छ त। पोलिटिकल लिडरसिपले पनि एउटा सिस्टममा देश चलाउनु पर्यो। अब राजदूत नियुक्तिको कुरो अस्ति मात्रै भयो होइन, अन्य राजनीतिक नियुक्तिमा पनि पार्टीको भागभन्डामा चल्छ, न्यायाधीश नियुक्तिको कुरामा पार्टीको भागभन्डामा छ। जहाँ न्याय निरूपण हुने ठाउँमा पनि यो तपाईँ यति पार्टी एमालेको, यति पार्टी कङ्ग्रेसको, यति भाग माओवादीको भनेर हामी यसरी गर्छौँ भने यो देशमा विधि कसरी स्थापित हुन्छ? शासन
यो प्रश्न तपाईँले तपाईँहरूको पार्टीलाई गर्नुपर्ने नि त, पार्टीका अध्यक्षलाई गर्नुपर्ने, प्रधानमन्त्रीलाई गर्नुपर्ने। के आधारमा तपाईँहरूले नियुक्ति गर्नुभयो, के आधारमा तपाईँहरूले बोलाउनु भयो? हुँदाहुँदै यतिसम्म भयो कि आफू बाहिर जानुपर्ने भरमा पनि पहिला त्यसको पूर्व सन्ध्यामा भारतको राजदूत नै बोलाइदिनु भयो।
त्यही त। अब यो मैले विधिको कुरो त्यही भएर त गरेँ। एउटा विधिमा देश चलेन, सिस्टममा देश चलेन, जहाँ पनि भागभन्डा तेरो र मेरो तानाखिचीमा चाहिँ देश गयो। त्यसो भए हुनाले मलाई के लाग्छ भने कहिलेकाहीँ यसो सोध्छु, हाम्रो लिडरसिपको चेतना, चाहना, इच्छा शक्ति के हो भन्ने कुरो हो के। यो कुरो हामीले हाम्रो पार्टीको लिडरसिपलाई राखेका छौँ। हामीले पार्टीका फोरम, बैठक, केन्द्रीय समितिमा पनि यसरी त देश बन्दैन नि, एउटा हुटुटी त चाहियो नि, एउटा प्रतिबद्धता चाहियो नि, एउटा रोडम्याप त चाहियो नि। अब देशलाई भिजनरी नेताको आवश्यकता छ नि भनेर हामीले भनिरहेछौँ, घचघचाइरहेछौँ। यत्रो जनयुद्धको प्रक्रिया, यत्रो राजनीतिक व्यवस्थालाई हामीले फाल्यौँ हैन, एउटा चाहिँ नयाँ प्रकारको राजनीतिक व्यवस्थामा आएका छौँ हैन। देशले सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धि हैन, एउटा समानताको गतिमा अगाडि बढ्ने एउटा प्रगतिशील संविधानलाई कार्यान्वयन गर्नेमा हैन देश सङ्घीय संरचनामा गएको छ। प्रदेश सरकार, स्थानीय सरकारहरू पनि क्रियाशील छन्, त्यहाँ पनि असन्तुष्टि छ। त्यसो भए हुनाले यो असन्तुष्टिको आगो कुनै दिन यो व्यवस्थाप्रति नै परिलक्षित हुने खतरा बढ्न सक्छ। कहिलेकाहीँ क्रान्ति र प्रतिक्रान्ति सँगसँगै हिँड्छन्। क्रान्ति टाउकोमा पुग्यो भने प्रतिक्रान्ति घाँटी साँटी आएको हुन्छ भनेर त हामीले बुझेको हो नि त। त्यसो भए हुनाले हामीले यो व्यवस्थालाई राम्रोसँग जनताको पक्षमा, राष्ट्रको पक्षमा हैन प्रतिबद्ध भएर कार्यान्वयन गर्न सकेनौँ भने त हैन प्रतिगमनकारीहरूले, यथास्थितिवादीहरूले हैन त टाउको त उचाल्छन्। तपाईँले देखिरहनु भएको छ अहिले पनि देशमा राजावादी आन्दोलनहरू हैन, ठुला ठुला प्रदर्शनहरू किन भइरहेछन् त? जनता त्यहाँ किन गइरहेछन् त? हैन, केही जनतामा त के परिरहेको छ भने, केही युवामा के परिरहेको छ भन्दाखेरि राजनीतिक दलहरू असफल भए, यिनीहरूले राम्रो काम गरेनन् भनेर अहिले नयाँ पार्टीहरू पनि स्थापित भएका छन् नि। अहिले 62-63 सालपछि जन्मेको व्यक्ति आज मतदाता हुँदैछ। जनयुद्ध र जनआन्दोलनको प्रक्रियालाई राम्रोसँग नबुझेको जनशक्तिले के बुझेको छ भन्दाखेरि आफ्नो देशलाई हैन युरोप, अमेरिकासम्म हैन खाडी मुलुकहरूसँग तुलना गर्दैछ। उनीहरू त्यहाँ गएका छन्। सूचना सञ्चार र प्रविधिको चाहिने विकासले गर्दाखेरि आज विश्व एउटा गाउँमा परिणत भएको सन्दर्भ छ र उनीहरूले त्यो मार्फत आफ्नो देश, आफ्नो देशको जनजीवन, यहाँका जनताले भोगिरहेको समस्या र अरू देशहरू, विकसित देशहरूले चलाएको व्यवस्था, त्यहाँका जनताले भोगिरहेको सेवा सुविधाको बिचको तुलना गर्दाखेरि त एउटा फ्रस्ट्रेसन, एउटा निराशा, एउटा कुण्ठाको प्रतिनिधित्व र प्रतिबिम्बन त भएको छ नि त। यस्तै हो भने 84को चुनावमा तपाईँको चाहिँ त यत्रो ठुलो जनमतले कहाँ मत गर्छ त? हामीले त्यो कुरो पनि बुझाउन सकेका छैनौँ। यो व्यवस्थालाई उत्कृष्ट तरिकाले नेतृत्व पनि प्रदान गर्न सकेनौँ भने मलाई लाग्छ यो राम्रो विषय पक्कै पनि हुँदैन। यो राजनीतिक दलको लागि पनि हुँदैन, हाम्रो व्यवस्थाको लागि पनि हुँदैन, स्वयं नेताहरूको लागि पनि यो राम्रो विषय चाहिँ होइन।
अब सुदूरपश्चिमको संवाद तपाईँ सुदूरपश्चिमको नेता पनि हो। सुदूरपश्चिम सरकार अहिले पनि केमा केन्द्रित छ भने लामो सङ्घर्ष, उतार चढाव, मुख्यमन्त्री फेरबदल, मन्त्री फेरबदल हुँदा हुँदै अहिले दीर्घ सुडारी चाहिँ मुख्यमन्त्री हुनुहुन्छ सुदूरपश्चिमको। तर समाचार ठ्याक्कै के बाहिरियो भने मन्त्रीहरूलाई मन्त्रालय तोडफोड गरेर चाहिँ नि बिना विभागीयलाई पनि मन्त्रालय दिनुभयो। अनि यो तरिकाको चाहिँ नि सङ्घीयताले देशलाई सही ठाउँमा लान्छ कि केही व्यक्ति पात्रहरूलाई मात्र फाइदा भइरहेछ?
अब सङ्घीयताप्रति जनताको र एउटा बौद्धिक तबकाको एउटा बहसकै विषय बनेको छ। अब सङ्घीय संरचना अनुसार प्रदेश सरकार नयाँ हुन् र प्रदेश सरकारले जनताको नजिक रहेर हैन जनतालाई सेवा सुविधा दिने र जनपक्षीय काम गर्नुपर्ने चाहिँ हो। तर तपाईँले हामीले देखिरहेछौँ, म पनि प्रदेश सभामै छु, सुदूरपश्चिम प्रदेश सभामा अहिले 3वटा मुख्यमन्त्री भइसक्नु भएको छ हैन हो।
1.5 वर्ष 2 वर्षमा लगभग।
अब के भयो त भन्दा प्रदेश सरकारहरू पनि सङ्घीय सरकारका छाया सरकारहरू बने। अहिलेको सङ्घीयता नियन्त्रित सङ्घीयता हो, यो स्वायत्त सङ्घीयता होइन। केन्द्रमा हुने गठबन्धन र जोडघटाउ र समीकरणले त्यसको सिधा असर प्रदेशमा पर्ने। तपाईँ भोलि मान्नुहोस् सङ्घमा सरकार बदलियो भने प्रदेशमा पनि बदलिन्छ। अनि यो अस्थिरता त सङ्घमा मात्र हुने भएन, त्यसको बिउ त हामीले प्रदेशमा पनि त रोप्यौँ। र त्यसकै उपज अहिले तपाईँको चाहिँ हामीले प्रदेशमा पनि 3वटा मुख्यमन्त्री पाइसकेका छौँ। र पछिल्लो सरकारले त अझ चाहिँ त मन्त्रालयको सङ्ख्या बढाएर हैन मन्त्रीहरू नियुक्ति गर्दैछ। यसले पार्ने आर्थिक बोझ र जनतामा पर्ने नकारात्मक असर त परेको छ। एउटा मन्त्रालय हामीले विभाजन गरेका छौँ, त्यसको बजेट 50 करोड पनि छैन क्या। एउटा नगरपालिका, काठमाडौँ नगरपालिकाले 25 अर्बको बजेट ल्याउँछ, होइन, अरू नगरपालिकाहरू महानगरपालिकाहरूले पनि अरबको बजेट ल्याउँछन्। हाम्रो मन्त्रालय 50 करोडमा अनि मन्त्रालय चलाएर यो के तमासा देखाउन खोज्छ? त्यसकारण म भनि के रहेको छु भने यो मन्त्रालय चाहिँ टुक्राएर होइन आफ्नो सत्ता टिकाउनको निमित्त मन्त्री भर्ती गर्ने कुरा तत्काल रोक्नुपर्छ र सङ्घीय सरकारको छाया सरकारको रूपमा प्रदेश सरकारले युनिटको रूपमा काम गर्नु हुँदैन। यो पनि एउटा स्वायत्त सरकार हो, यो पनि जननिर्वाचित जनअनुमोदित सरकार हो। प्रदेश सभा छ होइन, सार्वभौम सत्ता सम्पन्न जनताले त्यहाँ सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्छ भन्ने कुरा हो। अब तपाईँ देखिरहनु भएको छ कर्मचारी जान्छन्, केन्द्रप्रति उत्तरदायी भएका कर्मचारीहरू जान्छन्, सचिव प्रमुख सचिव होस् चाहे स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत कसले खटाउँछ भन्दाखेरि सङ्घीय सरकार सामान्य प्रशासन मन्त्रालय खटाउँछ। उनीहरूको सरुवा बढुवा कसले गर्छ? सङ्घीय सरकारले गर्छ। उनीहरू उत्तरदायी सङ्घीय सरकारमा छन् अनि सङ्घीय कर्मचारी प्रदेश र स्थानीय तहमा पठाउने अनि त्यसको नेतृत्व पठाउने, अनि तपाईँ यो के हुन्छ त भन्दाखेरि यो त नियन्त्रित सङ्घीयता भयो भने यहीँ संविधान बनाउने बेला प्रदेश संरचनालाई पङ्गु बनाउने गरी सङ्घीयतालाई होइन अस्थिरतातर्फ लाने गरी बनाइएको छ, त्यो गलत छ भन्ने कुरा हो।
अनि प्रश्न कहाँनिर हो भने केन्द्रको सरकारभन्दा नि प्रदेश सरकार झन् अस्थिर बने क्या, तीव्र रूपमा अस्थिर बनिरहेका छन्। कोशी प्रदेशमा हेरौँ, 6 पटक मुख्यमन्त्री, गण्डकीमा सम्भवतः चौथो पटक मुख्यमन्त्री, फेरि मधेसमा विवाद छ अहिले, सूचना चुहाउट भयो, बजेट चुहाउट भयो, ह्याक भयो भने चाहिँ संवाद चलेको छ, फेरि पुनर्लेखन हुनुपर्छ।
हो, हाम्रो सुदूरपश्चिममा पनि अब तपाईँले भनि नै हाल्नुभयो, प्रसङ्ग निकाल्नुभयो प्रदेश संरचना हो।
यो घटना जोडिएको छ त्यहाँ पनि।
प्रदेश सरकारहरूले होइन जिम्मेवार भएर जनताप्रति उत्तरदायी भएर त्यहाँको विकास निर्माण सुशासन होइन सामाजिक न्यायलाई स्थापित गर्ने गरी जानु चाहिँ पर्ने थियो।
तपाईँहरू मिल्नुपर्ने होइन, नेताहरू मिल्नुपर्ने होइन,
अब हो, अब होइन प्रदेश संरचना र सङ्घीयतामा जानुपर्ने कारण चाहिँ त एकमात्र के हो भने केन्द्रीय शासन प्रणालीले होइन यहाँको भाषा संस्कृति पहिचान र विकासको मूलधारमा होइन यहाँका जनसमुदायहरूको आकाङ्क्षा अनुसार गर्न सकेन भनेर एउटा स्वायत्तता सहितको चाहिँ प्रदेश सरकार बनेका हुन् नि त। तर भइ के रहेछ भने सङ्घीय सरकारकै छाया सरकारको रूपमा काम गर्ने, अझ तपाईँले भन्ने हो भने व्यवस्थापनको रूपमा हेर्नुहोस् न, अहिले सुदूरपश्चिममा पनि होइन बजेट संसदमा गएको छैन, सांसदहरूले पाएको छैन, अब बजेट बाहिर चाहिँ बजारमा छ्यापछ्याप्ती आइसक्यो।
चुहाउट भइसक्यो,
हामीले मुख्यमन्त्री र अर्थमन्त्रीलाई सोध्यौँ, होइन यो बजेट त बाहिर छ्यापछ्याप्ती आइरहेको छ, यो के हो भन्दा होइन हामीले सार्वजनिक गरेका छैनौँ भन्नुहुन्छ, वेबसाइटमा राखेका छैनौँ भन्नुहुन्छ, तर आइसक्यो, के हो यो कुरो, तपाईँहरूले बोल्न पर्यो नि आधिकारिक भन्दा होइन भन्नुहुन्छ, तर आइ नै सक्यो। त्यस कारण हेर्नुहोस् त कस्तो गम्भीर त्रुटि भएको छ। यसको नैतिकता, यसको जिम्मेवारी र जवाब सरकारसँग हुनुपर्छ कि पर्दैन? अहिले सुदूरपश्चिममा पनि यो कुरो चाहिँ त चर्चामा छ। सरकारको चाहिँ त बजेट बिचौलियाले बनाए भनेर आरोप लगाइरहेछन्। सरकारका मन्त्रीहरू स्वयंले पनि हामीले ड्राफ्ट गरेको, हामीले पठाएको बजेट छैन भनिरहनु भएको छ भने यो बजेट कसले बनाइरहेछ? सरकार सञ्चालनको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू सन्तुष्ट हुनुहुन्न होइन? सरकारले दिने डेलिभरी कसरी दिन सक्छ? अनि सङ्घीयताप्रति चित्रबहादुर केसीजी राष्ट्रिय जनमोर्चाले का अध्यक्षले भने जस्तो यो आफै जन्मियो आफै सिद्धिन्छ भने जस्तो गरी हामीले नै हाम्रो चाहिँ त तपाईँको मेटाउने हो कि भन्ने खतरा पनि त छ।
अस्तित्व मेटाउने हो कि भन्ने।
त्यसकारण म तपाईँको मिडियाबाट भन्न चाहन्छु कि सुदूरपश्चिममा जनताहरू यो बजेटबाट निराशा भएका छन् होइन। जनताले होइन जो प्रकारको सरकारबाट अपेक्षा गरेको थियो त्यो हुन सकेको छैन होइन। सरकारले होइन बजेट लिक गरेको छ होइन, त्यो बजेटको विषयमा मन्त्रीहरू बेखबर छन्। अनि यो त गैर जिम्मेवारपन हो नि त, यो त सिधा सिधा गैर जिम्मेवारपन हो। यसको नैतिक जिम्मेवारी पनि लिनुपर्छ र यो विषयको छानबिन पनि हुनुपर्छ र यस्ता गल्ती त्रुटिहरू दोहोऱ्याउनु पनि हुँदैन।
अब जसरी मन्त्रालय तोडिए, फुटाइयो भनौँ, थपिएका छन् मन्त्रालय, यो बारेमा के हुन्छ त अब?
अब यो त मन्त्रालयहरू अरू प्रदेशमा पनि अगाडि नै टुक्राए, सुदूरपश्चिमले ढिलो टुक्राएको
अनि तपाईँहरूको मकसद भनेको त्यो प्रदेशको विकासमा हुनुपर्छ केन्द्र।
हो।
अघि पनि तपाईँले जोड्नुभयो 50 करोडको लागि चाहिँ मन्त्रालय फुटाउने,
अब अरू प्रदेशले अलि अगाडि नै मन्त्रालय विभाजन गर्यो होइन, सुदूरपश्चिम प्रदेशले अहिलेसम्म मन्त्रालय टुक्राएको थिएन र अहिले मुख्यमन्त्री दीर्घबहादुर सोडारीको नेतृत्वको सरकारले मन्त्रालय टुक्राएर सबै दलहरूलाई
आफू टिक्नुको लागि सबै कामहरू भइरहेछ।
भागबन्डा मिलाइदिएको छ। अहिले पछिल्लो समयमा मलाई कस्तो अचम्म लाग्यो
त्यसमा सुदूरपश्चिमको विकासको लागि होइन कि आफू मुख्यमन्त्री बन्नको लागि सबै कुरा भइरहेछन्।
हो, अहिले पछिल्लो समय मलाई कस्तो लागिरहेछ भने अहिले समाजवादी पार्टीले त्यहाँ चाहिँ त नेतृत्व पाएको छ। त्यही समाजवादी पार्टी कङ्ग्रेस र नागरिक उन्मुक्ति र नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिनको निम्ति स्वयं दीर्घबहादुर सोडारीले हस्ताक्षर गरेर बुझाउनु भयो। त्यसको एक दिनपछि मेरो त हस्ताक्षर फिर्ता लिन्छु भन्नुभयो, उता मुख्यमन्त्रीको समर्थन दिइसक्नु भएको छ। फेरि भोलि आएर के भन्नुहुन्छ भने होइन मेरो त त्यहाँ सहमति छैन, म त माओवादी र यता चाहिँ त एमालेकै गठबन्धनमा आउँछु भनेर यता मुख्यमन्त्री पाउने भएपछि रातारात यता आयो। यसले के सङ्केत गर्छ त भन्दा पद जहाँ पाउँछ त्यहीँ दौडिने के राजनीतिक इथिक्स हुन्छ नि, नैतिकता हुन्छ नि। मैले साइन त्यहाँ दिइसकेँ आजको आजै, अनि यता अफर कसैले गर्यो भने त्यो मेरो गलत भयो, यतै नै जोडिने क्या। त्यसकारण यसको सुरुवातै कमजोर बिन्दुबाट भयो होइन। सबैभन्दा सानो पार्टी जसको 4 सिट मात्र छ संसदमा उपस्थिति, अनि उसले नेतृत्व गर्ने स्थिति बन्यो भने त जनमत त अनुसार त भएन। त्यसो भएको कारणले अहिलेको सरकारले जो प्रकारको चाहिने वातावरण बनाइरहेछ होइन, यो राम्रो विषयमा गइरहेको छैन। यो छिट्टै नै तपाईँलाई म यो पनि भन्न चाहन्छु, यो विषयमा समीक्षा हुन्छ र समीक्षा हुन जरुरी छ। हामीले पार्टी लिडरसिपलाई भनिसकेका छौँ र नेकपा माओवादीबाट पनि सरकारमा अहिले सहभागी हुनुहुन्छ 3 जना मन्त्री। अब हाम्रो दलभित्र छलफलै नगरेर पार्टी केन्द्रको परामर्श बिना मन्त्री पठाइदिएका छन्। हेर्नुहोस्, एउटा छैन, पार्टीसँग छलफल हुन पर्यो नि मन्त्री पठाउने जस्तो गम्भीर कुरामा।
त्यसो भए तपाईँहरूको बिचमा छलफल भएको छैन
अनि संसदीय दलभित्र छलफल हुनपर्छ कि पर्दैन? अनि संसदीय दलको नेताले आफू अनुकूलतामा पठाइदिनु भएको छ।
त्यसो सबैको उद्देश्य त एउटै रहेछ नि, आफू सत्तामा पुग्ने, जनता जेसुकै होस्, देश जेसुकै, प्रदेश जेसुकै होस् भन्ने मात्रै सबैको एउटै रहेछ नि त धारणा त। केन्द्र मात्र होइन, अब त स्थानीय प्रदेशमा सबै एउटै एउटै कुरा देखियो नि त हेर्दाखेरि त।
होइन, यसलाई समग्र रूपमा त्यसरी बुझ्नु भएन। जसलाई नेतृत्व दिएका छन् उनीहरूको अकर्मण्यता, उनीहरूको सुझबुझपूर्ण निर्णय गर्ने सक्ने क्षमताको कमी र सबैलाई मिलाउन सक्ने चाहिने भनौँ न कला र क्षमता प्रदर्शन गर्न नसकिएपछि के भयो त भन्दा त्यो त जाने असक्षमतातिर हो नि त, स्वेच्छाचारितातिर हो नि त, व्यक्तिवादीतिर हो नि त। हो त्यो गइरहेछ। चाहे त्यो सबै ठाउँमा हेर्नुहुन्छ भने स्वेच्छाचारिता होइन, व्यक्तिगत स्वार्थ होइन, अनि आफ्नो चाहिँ सानो झुन्डको संरक्षण गर्ने र देश परदेश बन्छन्, बन्दैन नि। ठुलो दायरा हुनु पर्यो, एउटा दृष्टिकोण हुनु पर्यो। यो मूलत समस्या दृष्टिकोणकै हो क्या। देश निर्माणको, जनता र समाजको चित्र, वर्तमानको चित्र र भविष्यमा पुर्याउनु पर्ने गन्तव्यको स्पष्ट मार्गचित्र जबसम्म हाम्रो दिल, दिमाग र मस्तिष्कमा हुँदैन नि, तबसम्म हामी यस्तै रुलमुलिन्छौँ, यस्तै तपाईँको चाहिँ गोल चक्कर चक्करमा हामी फसिरहन्छौँ। त्यसकारण अहिले प्रदेश सुदूरपश्चिमको प्रदेश सरकार प्रति चाहिँ जनताको, त्यहाँका दलको, स्वयं संसदीय दलको पनि व्यापक असन्तुष्टि छ। तपाईँले देख्नु भएको छ, सरकार बनेको 2 महिनापछि सरकारले पूर्णता पाएको छ। नेकपा एमाले यो सरकारमा मन्त्री नै पठाउन चाहेको थिएन वास्तवमा, होइन, गलत भयो। बरु नागरिक उन्मुक्ति 7 वटा चाहिने संसद छन् होइन, एउटा चाहिँ त तपाईँको आन्दोलनबाट स्थापित शक्ति हो, बरु उसलाई दिने भन्ने कुरोमा एमाले पनि सहमत थियो, माओवादी पनि थियो। तर अब यहाँ त भागभन्डा चाहियो, हेर्नुहोस्, हातोहात चाहिएको छ होइन। यहाँ त के छ भने बेनिफिटको लागि, फेरि त्यो देश बनाउने होइन, प्रदेशको विकास समृद्धि होइन, आर्थिक सुधार गर्नको लागि होइन कि आफ्नो भाग
अझै पनि स्थिर हुन्छ भन्नेमा शङ्का छ, आशंका छ, किनकि एमाले अझै पनि खुसी छैन।
छैन होइन। प्रदेशमा मैले के लाग्छ भने हेर्नुहोस्, अब यो सङ्घीय एउटा गठबन्धन या सहकार्य त बनेको छ, प्रदेशको विषय पेचिलो नै बनेको छ। स्वयं सरकारले बजेट संयोजन गरेर ल्याउन सकेको छैन एक, होइन, दोस्रो होइन बजेट बिचौलियाले बनाएको र बजेट चाहिने अनाधिकृत रूपमा चाहिने सार्वजनिक गरिएको दुई, तेस्रो सम्बन्धित दलहरूबीच छलफल नभएरै मन्त्रीमण्डलमा मन्त्रीहरूको सहभागिता,
तपाईँहरूलाई चाहिँ ठिकै भएको छ, कार्यकर्ताहरूलाई पाल्नलाई सजिलो भएको छ तपाईँहरूलाई, जनतालाई त दुःख भयो नि त, बोझ बढ्यो। त्यसो भए प्रदेशमा पनि बिचौलिया हाबी छन्, प्रदेशमा पनि बिचौलिया हाबी भयो।
यो तीनवटा कारणले गर्दा
अब
भए त, नत्र भने सरकारले आधिकारिक रूपमा बजेट पुस्तिका दिनुपर्ने हो नि, तर अनाधिकृत रूपमा अहिले बजारमा बजेट छ्यापछ्याप्ती गएको छ। गाउँघरबाट हामीलाई सोधिरहेछन् यो योजना पर्यो यो परेन, हामीलाई थाहा नहुने, तल अगाडि थाहा हुने स्थिति बनाएको छ। यसले के एउटा गम्भीर प्रश्न चाहिँ उब्जाएकै छ। म त के भन्छु भने सङ्घीयता यो देशको आवश्यकता हो, यसलाई चाहिँ त राम्रोसँग स्रोत व्यवस्थापन होइन देखि लिएर तपाईँको एउटा व्यवस्थित रूपमा जान,
त्यो त काहीँ देखिँदैन, काहीँ सङ्केत पनि दिएन। अनि कसरी चाहिँ यसलाई मान्न सकिन्छ आवश्यकता भनेर? काहीँ सङ्केत देखियो हेर्दाखेरि? मैले अघि पनि जोडेँ तपाईँलाई, कोशी प्रदेश नै 6 पटक परिवर्तन भइसक्यो छोटो समयमा।
त्यही त भन्छु म, त्यही भन्छु र हो त्यही म भन्दैछु कि यो सङ्घीय सरकारको छाया बन्यो नि होइन।
अनि तपाईँ भन्दै हुनुहुन्छ आवश्यक हो राज्यको लागि, कसरी आवश्यक हो त अब?
यो के हुन पर्थ्यो भने प्रदेशको अवस्था, आवश्यकता, त्यहाँको शक्ति सन्तुलन होइन, त्यहाँको जनमतको अवस्था हेरेर चाहिने सरकार बन्न पर्थ्यो।
ल सुदूरपश्चिमकै कुरा गरौँ तपाईँ,
तर भइके दियो भने सङ्घीय सरकारकै छाया सरकार या सङ्घीय गठबन्धनको नियन्त्रण र निर्देशनमा चल्ने भइसकेपछि त त्यहाँ चाहिने त त्यहाँका दलका नेताहरूले, सांसदहरूले हो त्यो त आफ्नो
अनि कसरी आवश्यक भयो त त्यसो भए? ल सुदूरपश्चिमको कुरा गरौँ, थोरै सुदूरपश्चिमको कुरा जोडिहालौँ। देखिने गरेको काम के त प्रदेश सरकारले? बरु स्थानीयले गरेको देखिन्छ, अलिअलि गरेको त देखिएको छ हेर्दाखेरि, प्रदेशले गरेको के त? ल यो आवश्यकै भनेर सुरुवात त होला नि त कहीँनिर, यो आधार हुनु भनेर।
होइन केही नै गरेन भनेर भन्ने कुरो पनि यो अन्यायपूर्ण नै हुन्छ होइन।
म फेरि भन्दैछु, देखिने गरेर भन्दैछु, यो काम गरिरहेछ नि प्रदेशलाई गौरव गर्ने खालको केही छ नि त?
हो देखिने गरी अहिले तपाईँले त्यसरी हेर्नुहुन्छ भने अहिले तमाम प्रकारका विकास योजनाहरू, चाहे त्यो भौतिक पूर्वाधार क्षेत्रमा होस्, चाहे त्यो सामाजिक विकासको क्षेत्रमा प्रदेश अगाडि बढेकै छ बढ्नलाई चाहिँ
तपाईँहरूको त योजना हुनु पऱ्यो जसमा चाहिँ रोजगारी पाएला, आर्थिक क्रान्ति होला, यो सबै बाटो जोडिनु पऱ्यो नि त। त्यो सामान्य प्रक्रिया त भइरहेको छ नि।
नै। एक त प्रदेश सरकार अझै परिपक्व भइसकेको छैन होइन, नीति कार्यक्रम
म सुरुवात भन्दैछु फेरि पनि, सुरुवात के भयो त? के काम सुरुवात हुँदैछन्?
त्यही म भन्दैछु, एउटा नीति कार्यक्रम रणनैतिक रूपमा प्राप्त गर्ने लक्ष्यहरू, गोलहरू सेट गर्न अझै सकेको छैन, अझै अपरिपक्व नै अवस्थामा छ, अझै परिपक्वता हासिल गर्न सकेको छैन।
त्यो त अझै पनि देखिँदैन हेर्दाखेरि।
त्यसबीचमा पनि देशको राजनीतिक अस्थिरताले त्यसको चाहिँ असर प्रदेशमा पनि पुर्याएकै छ। अर्कोतर्फ हामी प्रदेशमा भएका लिडरसिपहरूले पनि होइन एउटा तपाईँको चाहिने उत्कृष्ट व्यवस्थापन होइन, त्यहाँको आकाङ्क्षा, त्यहाँको आवश्यकतालाई होइन बोध गर्न सकेका छैनौँ होइन। सङ्घले दिएका अनुदानका रकमहरू, चाहे त्यो समानीकरण अनुदान होस्, सशर्त होस्, चाहे विशेष अनुदान होस् होइन, त्यो अनुदानमा आएको रकमलाई सदुपयोग गर्न सकेका छैनौँ। कार्यकर्ता, आफन्त, नातागोतालाई हामीले चाहिँ त बजेट वितरण गर्दैछौँ होइन। यो तपाईँले भने जस्तो के उद्योग बन्यो त सुदूरपश्चिममा प्रदेश सरकारको अगुवाईमा होइन? कहाँ हाइड्रो पावर विद्युत जलविद्युत आयोजना बने त? कति किलोमिटर सडक बन्यो त? कति ठुला सिँचाइ परियोजना बने त? पर्यटनमा कुन ठाउँमा चाहिँ पर्यटन हब बनाएर पर्यटकीको व्यवस्थित विकास भयो त? विश्वविद्यालय खुले त? भन्दा त त्यो त देखिन्न, तर पनि सरकार चलेकै छ, गरी के रहेछ भन्ने कुरो त छ नि त जनताले होइन। साना साना त्यो बाटाघाटा, साना साना सिँचाइहरू, केही खानेपानीहरू, केही स्कुलका भवनहरू, केही स्वास्थ्य चौकीहरू बने होलान्,
यो त सामान्य प्रक्रिया हो कि राज्य स्तरको काम हुनु पऱ्यो नि त।
त्यही त बने होलान्, त्यो बनि नै रहन्छन्, भोलि पनि बन्छ। तर हो मैले भन्न खोजेको
अघि तपाईँले भन्नुभयो नि जो जो कुरामा यो कुरा बहस भइदिनु पनि हुन्थ्यो, बहस पनि छैन हेर्दाखेरि। सत्ता कसरी टिकाउने, सबै केन्द्रमै आउने, फेरि परिवर्तन हुन्छ, यो प्रक्रिया पनि सुरुवात भयो नि तपाईँहरूको बिचमा, समस्या त्यहाँनिर होइन।
भएन। सुदूरपश्चिम प्रदेश सरकारले एकचोटि वित्त लगानी सम्मेलन गर्यो, त्यसको निष्कर्ष के आयो थाहा छैन। मान्छे लगाएछ, पार्टी गरेछ होइन, 50-60 लाख सिद्धाएछ, त्यसको निष्कर्ष के हो भन्ने डकुमेन्टै छैन क्या होइन। मैले अचम्म के पर्छु भने यो गैर जिम्मेवार कुरो होइन। लगानी सम्मेलन, वित्त सम्मेलन गर्यो, त्यसको निष्कर्ष के हो थाहा छैन। अनि विज्ञहरूको भेला बोलायो, सुदूरपश्चिमका विज्ञहरूको भेला बोलायो, त्यो विज्ञहरूले दिएको सुझावलाई निष्कर्षको रूपमा के आयो त्यो पनि सार्वजनिक गर्दैन।
अब यी सबै असफल मुख्यमन्त्रीको लागि यहाँ चाहिँ नि ललितपुरमा भवनहरू बनाइएका छन्।
अब अर्को मैले के देखेको छु भने ठुला केन्द्रमा प्रभावशाली लामो राजनीतिक इतिहास भएका नेताहरूले प्रदेश नरोध्ने, सँगमै चुनाव लड्ने होइन, अनि त्यसपछि तल रहे पएकाहरूलाई कहाँ राखिदिने भयो भने प्रदेशमा लिडरसिपमा राख्ने भयो। अनि त्यो बिचबाटै सरकारको नेतृत्व गर्ने भएको कारणले पनि उहाँहरूको अनुभव, कार्यशैली होइन, दृष्टिकोणमा समस्या छ। हेर्नुहोस् अहिले पनि तपाईँ हेर्नु न, सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने प्रभावशाली नेताहरू प्रदेश सरकारमा छन् त, कङ्ग्रेसका छन्, म नाम तोकेर भन्छु ल, तल प्रदेशको मुख्यमन्त्रीको रूपमा ल एनपी साउदज्यूहरू, रमेश लेखकज्यूहरू, वीरबहादुर बलायरज्यूहरू छन् छैनन्?
कसैको चासोको विषय बनेन,
त्यस्तै माओवादीमा, त्यस्तै एमालेमा होइन, जस्तो भीमराव लेखराज भट्टहरू
कसैले गर्वै गरेन नि प्रदेशप्रति त गर्व हुनु पर्थ्यो।
होइन त हुनुपर्ने। अहिले हाम्रोबाट बरु खगराज भट्टजी हुनुहुन्छ, उहाँले मुख्यमन्त्रीको अवसर पाउनु भएको छैन, उहाँ म्याच्योर्ड नेता हो।
तपाईँहरू पहल गर्दै हुनुहुन्छ।
हो। अब उहाँ चाहिँ बरु चाहिँ त अलिकति शीर्ष नेता हो सुदूरपश्चिममा माओवादीको तर्फबाट भने अरू पार्टीबाट त अलिकति चाहिँ शीर्ष तहको नेतृत्व छैन, जसले केन्द्रको स्रोत साधन पनि लग्न सकोस्, केन्द्रसँग समन्वय पनि गर्न सकोस्, आफ्नो निर्णयलाई केन्द्रमा सुनाउन सकोस्। यहाँ त के भयो भने केन्द्रको निर्देशन पर्खिनुपर्ने, आज आयो आज तामेली गर्नुपर्ने, अब 10 दिन ढिलो आउँछ 10 दिन ढिलो तामेली गर्नुपर्ने, तर लिडरसिप तलबाट होइन हामीले यो गऱ्यौँ भनेर आफ्नो निर्णय सुनाउन सक्ने हैसियत भएको नेता पनि त भएन नि प्रदेशमा। त्यो भएको कारणले पनि सङ्घीयता कार्यान्वयनमा अलिकति चाहिने दलको दृष्टिकोण होइन, अलिकति चाहिँ प्रभावशाली नेताहरूले प्रदेशमै चुनाव लड्ने गरी आफ्नो प्रदेशको नेतृत्व गरौँ भन्ने प्रकारको चाहिँ वातावरण पनि बन्न नसकेको स्थिति छ।
त्यसो भए यो गर्व किन महसुस हुँदैन नेताहरूमा? तपाईँले भनिहाल्नुभयो प्रमुख नेताहरू चाहिँ जो आफ्नो प्रदेश विकासको लागि पनि फर्किन चाहँदैनन्, सत्तामै रहन चाहन्छन्, केन्द्रमै रहन चाहन्छन्।
होइन, उहाँहरूलाई के लाग्छ भने प्रदेश सरकारमा स्रोत साधन छैन।
नेता त विकास प्रेमी हुनु पर्दैन, जनता प्रेमी हुनु पर्दैन।
उहाँहरूको स्वार्थ के भने प्रदेशमा बजेट छैन, सीमित स्रोत साधन छ, त्यहाँ किन अल्झिने, बरु राष्ट्रिय रूपमा गयो भने सङ्घीय सांसद भयो भने केन्द्रीय मन्त्रालयमा त अरबको बजेट छ, अरबौँ छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, चर्चामा आइन्छ। प्रदेशमा किन अल्झिने बेकार, त्यहाँ स्रोत साधन पनि कम छ होइन, जनताको माग पनि, कार्यकर्ताको चाप पनि होइन, व्यवस्थापनमा डे टु डे खटिनुपर्ने, त्यहाँ कहाँ लाग्ने भनेर होइन एउटा जोखिम लिन सकिरहेको छैन नि, कहाँ तल जाने, सानो बन्छ भन्ने परेको छ क्या। अनि नेताहरूले आफ्नो प्रदेश बनाउनको निम्ति त्यहाँको स्रोत साधन गर्न उपयोग गर्नको निम्ति सँगसँग बलियो रूपमा समन्वय गर्नका निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्नका निमित्त आफ्नो देशमा उद्योग कल कारखानाहरू खोल्ने र युवाहरूलाई रोजगारी र स्वरोजगारको माध्यमबाट होइन कृषि, पशु होइन, पर्यटन, उद्योग होइन, जलस्रोतहरूको समयोचित र वन जङ्गलहरू आफ्नो आन्तरिक स्रोत साधनहरूको कुशल व्यवस्थापन गर्न सकेपछि न प्रदेश बन्थे, देश निर्माण हुन्थ्यो।
अब यो संवाद त हटिसक्यो, तपाईँहरूले पनि पहल गरिराख्नु भएको छ कि पनि तपाईँले नाम लिनुभयो, फेरि पनि मुख्यमन्त्रीको लागि चाहिँ खगराजीलाई अगाडि सारिराख्नु भएको छ, संसदीय दलको नेताको लागि पनि तपाईँहरूले बहस गर्नुभएको थियो, ठ्याक्कै के हो खास यो?
होइन, अब हाम्रो माओवादी पार्टीको स्थायी समिति सदस्य खगराज भट्ट हुनुहुन्छ होइन। विगतमा मैले उहाँलाई भनेको के चाहिँ थिएँ भने तपाईँ स्थायी समिति सदस्य दलको नेता हुनुहुन्छ, तपाईँले मन्त्री खानु हुँदैन है, तपाईँ मुख्यमन्त्री नै हो। सुदूरपश्चिममा तपाईँलाई चुनाव लडाएको हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाले भावी मुख्यमन्त्रीकै रूपमा तपाईँलाई घोषणा गरेर चुनाव लडेको हो। त्यसकारण तपाईँको योग्यता, क्षमता, अनुभवले यो प्रदेश निर्माण गर्नुपर्छ, तपाईँ मन्त्रीमा जानु हुँदैन भन्ने मेरो चाहिँ त मान्यता थियो, मेरो अडान थियो। तर उहाँ मन्त्रीमा जाँदाखेरि स्थिति बिग्रिएको हो क्या। तर अहिले उहाँ आएर चाहिँ त्यो कुरो कमजोरी भयो, म मन्त्रीमा जाने भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भए हुनाले अब हाम्रो दलको तर्फबाट उहाँलाई चाहिँ मुख्यमन्त्रीमा लाने एउटा स्थायी समिति अनुभव भएको जनआन्दोलनबाट खारिनु भएको छ।
कहिलेसम्म लाने त्यसो भए?
हो त्यही त। अब यो मलाई के लाग्छ भने अब सङ्घीय सत्ता समीकरण आलो पालोको प्रणालीलाई कसरी चाहिने हामीले हेर्ने होइन, यसलाई चाहिँ दलका नेताहरूले, हाम्रो पार्टीको अध्यक्षले पनि अब तपाईँ नै मुख्यमन्त्री हो भनेर अस्ति स्थायी समिति बैठकमा खगराजजीलाई निर्णय नै भइसकेका हुनाले, एक प्रकारको समझदारी नै भइसकेका हुनाले मलाई लाग्छ अबको चाहिँ आलो पालो प्रणालीमा उहाँ चाहिँ मुख्यमन्त्री बन्नुहुन्छ।
अब अन्त्यमा त्यसो हामी टाइम कम छ। अब यस्तो खालको केन्द्रको राजनीति, प्रदेशको राजनीतिले देशलाई सही ठाउँमा लान्छ त, र यसको निकास के हो?
अब राजनीतिक नेताहरू, दलका नेताहरू शीर्ष तहमा र दोस्रो पुस्ताका नेताहरू जिम्मेवार र गम्भीर बन्न जरुरी छ। र म त के भन्छु भने अबको 5 वर्षभित्र देशका शीर्ष तहका नेतृत्वहरूले रिटायरमेन्ट लिने र दोस्रो पुस्ताका नेताहरूलाई देशको राजनीतिक रूपमा, देशको अहिलेको अवस्थाको रूपमा होइन जो छ त्यसलाई चाहिँ त नेतृत्व गर्ने पुस्ता र उत्तराधिकारी निर्माण गर्नुपर्छ।
हस्,
अहिले काङ्ग्रेस, एमाले, माओवादीको कुरो मात्र होइन, समग्र देशले एउटा कुशल व्यवस्थापक सहितको उत्तराधिकारी खोजेको छ र देशमा तपाईँको जुन प्रकारको होइन भ्रष्टाचार छ, विकासको गतिमा देश जान सकिरहेको छैन, जहाँ पनि निराशा छ, यसलाई चिर्न पर्छ र एउटा समृद्धशाली, एउटा भविष्य निर्माण भएको र युवाहरूले पनि भविष्य खोज्न सक्ने देश निर्माण गर्नुपर्छ। त्यो गर्नै पर्छ, त्यो छुट छँदै छैन अबको राजनीतिक दललाई। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ व्यवस्थित गर्दै समाजवादको दिशामा हामी अगाडि बढ्नुपर्छ। यसो गऱ्यौँ भने मात्रै यो देश अगाडि बढ्छ। होइन भने यो निराशा र यो गोलचक्करमा देश फसि नै रहन्छ र यसको दुष्चक्रमा तपाईँ हामी झेलिन्छौँ। यो दुष्चक्र अब युवाहरूले तोड्नु चाहिँ पर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद केन्द्रमा भइरहेको संवाद र जुन खालको तरङ्ग नेपाली राजनीतिमा देखिएको छ त्यसकै हामीले सुदूरपश्चिम प्रदेशको बारेमा संवाद गऱ्यौँ। हो, नेताहरू सच्चिनुपर्ने बेला भएको छ। पटक पटक हामी यही संवाद गर्छौँ, नेताहरू सच्चिन सक्नु भएन। यदि यही गोलचक्करमा बसिराख्ने हो र यो गोलचक्करबाट माथि उठ्ने हो भने नेताहरू परिवर्तित हुनुपर्छ र नेताहरू सच्चियो भने मात्रै देशको राजनीति सच्चिन सक्छ। राजनीति सच्चियो भने सुशासन हुनसक्छ, सुशासन भयो भने देशले विकास पाउँछ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।